नमस्कार आदरणीय दर्शकवृन्द, लोचन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म उपस्थित भइसकेको छु यहाँहरूका 12 राशिहरूका व्याख्या गर्नको लागि। दर्शकवृन्द, मैले 12 राशिको यहाँहरूलाई सटिक र यति आनन्दपूर्वक टिप्सहरू बताउँदै आइराखेको छु। मैले मेषदेखि लिएर वृश्चिकसम्म गएका श्रृङ्खलाहरूमा व्याख्या गरिसकेको छु र म यो श्रृङ्खलामा हाम्रा आदरणीय दर्शकहरूको लागि धनु राशिको बारेमा व्याख्या गर्न गइराखेको छु। र दर्शकवृन्द, धनु राशिमा धनु राशिलाई एकदम राम्रो राशिको रूपमा पनि मानिन्छ र धनु राशिको एउटा यस्तो नक्षत्र छ दर्शकवृन्द, त्यो नक्षत्र भनेको सुरु नै यो भावी मूल नक्षत्रबाट रहन्छ, जुन कि मूल भनेको कोही मातृमूलमा परेर जन्मिन्छ, कोही पितृमूलमा परेर जन्मेको हुन्छ, कोही धनमूलमा परेर जन्मेको हुन्छ, कोही धननाश गर्नेको रूपमा जन्मेको हुन्छ, कोही धन कमाउनीमा जन्मेको हुन्छ, कोही आमा बुवालाई पिर्ने मूलमा जन्मेको हुन्छ। तसर्थ यो मूल यस्तो खतरा खालको मूलको धनु राशिले बोकेर लिएर आएको छ। हेर्नुहोस् यहाँ, जुन कि 27वटा नक्षत्र मध्येमा 3वटा नक्षत्र बढी कडक नक्षत्रहरू, जुन अश्लेषा हामीले व्याख्या गरिसक्यौँ, अनि हामीले ज्येष्ठा जुन हामीले व्याख्या गरिसकेका छौँ, र अनि साथसाथै हामीले यतापट्टि गएर धनु अहिले म व्याख्या गर्दैछु, जसको स्वामी बृहस्पति। ग्रहहरूमा सबभन्दा राम्रो ग्रहको रूपमा बृहस्पतिलाई मानिन्छ। एकदम बढी पावरफुल, विद्याको मालिक, सम्पत्तिको मालिक, बागबाणीको मालिक, आर्थिक सबल र उन्नति प्रगतिको मालिकको रूपमा भने कसलाई मानिन्छ? बृहस्पतिलाई मानिन्छ। 9 ग्रहहरूमध्येमा बृहस्पति त्यो खालको ग्रह हो जुन ग्रहको बल प्रभावको कारणले गर्दा जीवनलाई एकदम बढी उपयोगी, आर्थिक समृद्धि, उन्नति, प्रगति, मान सम्मान, इतर प्रतिष्ठाहरू प्राप्त गर्ने र सबै चिजहरूको लागि समृद्धि प्रदान गर्ने चिजको रूपमा भने यसले दिएको हुन्छ। तसर्थ यो यस्तो विषयवस्तु हो दर्शकवृन्द, जुन कि हामीले व्याख्या गरेर सम्भव भन्ने छैन, जुन कि हामीले बोलेर भने पनि सम्भव छैन, त्यस्तो खालको ग्रहको प्रकृति हो। र यसमा जस्तै भू धा फाडा पूर्वषाढा नक्षत्र रहेको छ, अनि भे जुन उत्तरषाढाको पहिलो चरण लिएर चाहिँ तपाईँको धनुराशि 9 अक्षरले निर्माण हुन्छ। राशि स्वामी बृहस्पति। तसर्थ वस्त्र प्रयोग गरेर तपाईँले थोरै पहेँलो वस्त्र प्रयोग गर्ने गर्नुहोस्। तपाईँ आफूले कालो र हरियो वस्त्र भने फिट्टिकै प्रयोग नगर्नुहोस्। तब कालो र हरियो प्रयोग गर्नुहुन्छ भने काममा बाधाहरू रहने, अनि अर्काको गाली खानुपर्ने, मानसिक अशान्तिहरू बढी बन्ने, चिन्ताहरू पनि बेला बेलामा भइरहने। हेर्नुहोस् धनुराशिले त्यो गर्नुपर्ने हुन्छ। र धनुराशिको स्वामी बृहस्पति हुँदाखेरिको अवस्थामा शुक्रबार भने नयाँ काम नगर्नुहोस्। तपाईँले शुक्रबार कहिले पनि तपाईँको लागि फाप्दैन। तसर्थ तपाईँले कुनै पनि काम गर्नको लागि भने बिहिबार गर्ने गरेर शुभारम्भ गर्नुहोस्, सोमबार गर्नुहोस्, आइतबार गर्नुहोस्, मङ्गलबार गर्नुहोस्, बुधबार गर्नुहोस्, तर हप्तामा सबभन्दा राम्रो बारको रूपमा भने तपाईँको लागि बिहिबारको रूपमा मानिएको छ। बिहिबार त्यति शुभ बारको रूप र उपयोगी र राम्रो बारको रूपमा रहेको कारणले गर्दा अति उपयोगी र अति राम्रो बृहस्पतिको बिहिबारको रूपमा। अब मैले तपाईँलाई वस्त्र पनि व्याख्या गरेँ। हेर्नुहोस् है त, वस्त्रमा थोरै पहेँलो भयो अथवा सेतो भयो, आकाशे भयो, क्रिम भयो, स्काई ब्लू कलर भयो। अब सँगसँगै म तपाईँलाई तपाईँ बस्ने कोठा, तपाईँ बस्ने घर, तपाईँले निर्माण गर्न लाग्नुभएको घर, निर्माण गर्ने घर रङ कस्तो प्रयोग गर्नु पर्ला त तपाईँलाई एकदम क्युरिसिटी र जिज्ञासा पनि भइराखेको छ। हो, यो क्युरिसिटी र यो जिज्ञासाको लागि थोरै पहेँलो पहेँलो रङ भने प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै येल्लो झल्कने रङ भयो भने त्यो लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ। विष्णुको पत्नीको रूपमा रहनुभएको छ लक्ष्मी मा स्वयं। तसर्थ मा स्वयं हुने भएको कारणले गर्दा जुन कि बृहस्पतिको स्वामी विष्णुजी, विष्णु जुन कि लक्ष्मी मालाई साथ ल्याउने भएको हुनाले पहेँलो लक्ष्मीको कलर रङको रूपमा मानिन्छ। तसर्थ पहेँलो अत्यन्तै राम्रो र अनि पहेँलो जीवनको लागि परमार्थिक रूपमा पनि मानिन्छ। जो साधु भयो, सन्तहरू भयो, उहाँले पहेँलो धारणा गर्नुहुन्छ। किन, कसरी, के को लागि भन्दाखेरि पहेँलो वस्त्र भनेको त्यस्तो वस्त्र हो जुन कि जीवनको परमार्थिक पक्षहरू प्राप्त गर्नको लागि, जुन जीवनको समृद्धता प्राप्त गर्नको लागि, जुन जीवनको उपयोगिता प्राप्त गर्नको लागि, जुन जीवनको जुन एउटा भगवानसँग रिलेटेड हुने भनेकै यो वस्त्र हो, जुन कि पहेँलो परमार्थिक वस्त्रको रूपमा मानिने हुनाले यदाकदा आम पब्लिक र आम व्यक्तिहरूले पहेँलो बहुत कम रूपमा प्रयोग गर्नुहुन्छ। तसर्थ जुन साधु सन्तहरूले गेरुवा वस्त्र धारणा गर्नुहुन्छ त्यो पहेँलोको रूपमा रहने भएको हुनाले पहेँलो त्यति आनन्दको रूपमा मानेको छ र पहेँलो त्यति समृद्धिको रूपमा मानिएको छ, पहेँलो त्यति उन्नति प्रगतिको रूपमा मानिएको छ। त्यो पहेँलो वस्त्र त्यति राम्रो पक्षमा रहेको छ। र नम्बर 1 र नम्बर 2, तपाईले मोटर गाडीहरू, सवारी साधनहरू किन्दै हुनुहुन्छ, जुन सवारी साधन, जुन मोटर घोडा गाडीहरू गर्दै हुनुहुन्छ भने तपाईले पहेँलो गाडी किन्नुहोस्।
पहेँलो मोटरसाइकल चढ्नुहोस्, अथवा सेतो चढ्नुहोस् या स्काई ब्लू चढ्नुहोस् या क्रिम चढ्नुहोस्, ग्रिन र ब्ल्याक भने नचढ्नुहोस् है दर्शकवृन्द। कतै चोटपटक लाग्न सक्छ, कतै दुर्घटना हुनसक्छ, कतै एक्सिडेन्ट हुनसक्छ। त्यो भने यहाँले निकै विचार पुर्याउनुपर्छ, निकै मनन गर्नुपर्ने हुन्छ, निकै चिन्तन गर्नुपर्ने हुन्छ। यो अवस्थामा त्यस्ता वस्त्रहरू, ती विषयवस्तुहरू भने अति विचारपूर्वक अगाडि बढाउनु पर्ने ग्रहको परिस्थिति र वातावरणहरू भने रहेको छन्। यो भयो रङको बारेमा व्याख्या दर्शकवृन्द। अब तपाईँलाई अर्को जिज्ञासा हुनसक्छ, मैले कस्तो प्रकारको के अरे कुन लक्की नम्बर राख्दाखेरि मेरो राम्रो होला भनेर। लक्की नम्बर 3, 5 र 7। बिजोर अङ्क बृहस्पतिको लक्की नम्बरको रूपमा 3, 5, 7 जुन रहेको छ अति राम्रो। तपाईँको साधनमा पनि 3 या 5 या 7 अगाडि होस् या पछाडि होस् त्यो आउनै पर्ने हुन्छ। तपाईँले काम गर्दा म सजिलो तरिकाले भन्छु, तपाईँले अङ्ग्रेजी तारिक चलाउनु भएको छ भने बिजोर तारिक चलाउनुहोस्, या गते चलाउनु भएको छ भने तपाईँले 3 गते, 13 गते अर्थात् अब 5 गते, 15 गते, 17 गते, 23 गते, 27 गते, 25 गते यसरी काम गर्ने गर्नुहोस्, पक्कै तपाईँको लागि राम्रो रहनेछ। अनि बिहिबारको दिन ती गतेहरू पऱ्यो भने सर्लक्क काम भने सम्पन्न भएर जान्छ र काममा उन्नति प्रगतिहरू पनि एकदम आनन्दपूर्वक भएर जान्छ। सफलता र उन्नतिको वातावरण र परिस्थितिहरू पनि एकदम राम्रो भएर जान्छ र सक्सेस र साथ सफलता र उन्नतिको वातावरण र परिस्थितिहरू भने हर हमेसा तपाईँ आफूलाई ग्रहले सपोर्ट दिने, साथ दिने, उन्नति दिने र आँटेको र चिताएको काममा सफलता र अरू वातावरण र परिस्थितिहरूमा पनि सक्सेस हुने अवस्था र परिस्थितिहरू भने तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यो प्राप्त हुनको लागि र जीवन समृद्धि र शान्ति र उन्नति प्रगतिको लागि हुनको लागि हर हमेसा दर्शकवृन्द तपाईँले सोच्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ। मेरो धनुराशि मैले कुन रङ लाउँदा ठिक होला, मैले कुन बार काम गर्दा ठिक होला, कता फर्केर खाँदा ठिक होला, कता हिँड्दा ठिक होला भनेर मन गर्दै हुनुहुन्छ भने म तपाईँलाई त्यही टिप्स बताइराखेको छु, त्यही कुराहरू मैले तपाईँलाई दिइराखेको छु। त्यही कुराहरू अन्तर्गत तपाईँ आफूले एकदम कामलाई अगाडि बढाइराख्नु भएको छ भने तपाईँले जीवनलाई एकदम आफ्नो राम्रो बाटोतर्फ लिएर जानुभएको अवस्था र परिस्थितिहरू भने अवश्य पनि प्राप्त हुनेछन्। र तसर्थ दर्शकवृन्द तपाईँले हर हमेसा पूर्व फर्केर भोजन ग्रहण गर्ने गर्नुहोस् र भोजन ग्रहणको समयमा तपाईँले चरेसको थालमा खाने गर्नुहोस्। चरेसको थाल थोरै पञ्चधातु अन्तर्गतको पहेँलो वस्तु भयो त्यो। अनि चाँदीको थालीमा पनि तपाईँ नखानुहोस्, चाँदी अति अप्रिय रूपमा मानिन्छ, त्यस्तो छ। र अनि तपाईँ आफूलाई गरगहनाहरू यदि प्रयोग गर्नु भने सुन एकदम बढी राम्रो पक्षमा मानिन्छ। सुन तपाईँको अति बढी शुभ पनि भयो, राम्रो भयो। कुनै पनि अङ्गमा तपाईँले हातमा पनि लाउन सक्नुहुन्छ, अरू तपाईँले चाहिँ औँलामा पनि लाउन सक्नुहुन्छ, या तपाईँले चाहिँ नाक कान घाँटी आँखाहरूमा पनि लाउन सक्नुहुन्छ। विविध प्रकारले तपाईँले चाहिँ सुन यस्तो प्रकारले प्रयोग गर्न सक्नुहुन्छ। सुन प्रिय चिजमा हुन्छ बृहस्पतिको लागि र बिहिबारको दिन शुभ भयो, सुन पनि त्यस्तै प्रकारले प्रिय भयो। यो दुईवटा चिज भयो हेर्नुहोस् यहाँ। र तेस्रो चिज तपाईँको लागि प्रयोग गर्दाखेरिको अवस्थामा पहेँलो बेडसिट, पहेँलो पर्दा, पहेँलो रङ बढी रूपमा लिनु पर्यो। पहेँलो भनेर एकदम निखरा पहेँलो सबै चिज गर्नु पर्ने होइन, पहेँलो झल्किने गोल्डन कलर भनेर भन्छ, जसलाई गोल्डन कलर तपाईँको स्वामी परेको कारणले गर्दा उक्त प्रयोग गर्नुभएको खण्डमा राम्रो रह्यो। र अनि साथै अब तपाईँको लक्की नम्बर पनि भयो। अनि शयनको कक्षमा तपाईँ आफूले यदि तपाईँलाई रुम घरमा छ भने पूर्वपट्टि फर्केर सुत्नुहोस्, पूर्वै तपाईँको लागि राम्रो हो। बृहस्पति नर्थ इस्ट ईशानको मालिक पर्यो, जुन कि पूर्व उत्तरको मालिक पर्यो। पूर्व उत्तरपट्टि फर्केर काम गर्ने गर्नुहोस्, या जन्मस्थानबाट पूर्व या उत्तर बसेर काम गर्ने गर्नुहोस्, या तपाईँ आफूले राशि र नक्षत्र अनुसार वृष राशिसँग बहुत कम सङ्गत गरिदिनुहोस्। वृष राशिसँग अलिकति पार्टनरसिप काम गरौँ। अनि कर्कटसँग पनि तपाईँको लागि त्यति शुभ र उपयोगी भने हुँदैन है दर्शकवृन्द, यो तपाईँ आफूले थोरै विचार गर्नुपर्ने हुन्छ। अनि साथै वृश्चिकसँग पनि तपाईँको लागि त्यति राम्रो सफलता र उन्नतिको वातावरण र परिस्थितिहरू भने राम्रो देखिएको छैन। वृश्चिकसँग पनि तपाईँले बहुत कम सङ्गतको रूपमा गर्नुपर्ने हुन्छ। अनि लेनदेन र कारोबारमा भने तपाईँले जहिले पनि दायाँ हातले दिएर बायाँ हातले लिने गर्नुपर्ने हुन्छ। दायाँले दिएको चिज तपाईँको बायाँले दिएको फर्किन्छ, दायाँले दिएको तपाईँको फर्किँदैन। र अनि तपाईँले सुनको तपाईँले व्याख्या गरेँ, अनि तपाईँले चोरी हमलामा वैदिक विधि अन्तर्गत बिहिबारको दिनमा प्राण प्रतिष्ठा गरेर पुष्पराज प्रयोग गर्नुहोस्। जब तपाईँ आफूले पुष्पराज प्रयोग गर्नुभएको खण्डमा ग्रहले तपाईँलाई निकै राम्रो साथ पनि दिन्छ, सफलता पनि दिन्छ, सक्सेस र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू पनि दिन्छ। यी विषयवस्तु तपाईँ आफूले प्रयोग गर्नुभएको खण्डमा तपाईँलाई ग्रहले राम्रो साथ, सफलता र उन्नति प्रगति दिन्छ र धनु राशिवाला व्यक्तिहरू एकदम आनन्दपूर्वक हर्षोल्लासका, सुख शान्तिका साथ, सुख समृद्धि र उन्नति प्रगतिका साथ जीवनलाई चाहिँ तपाईँको अगाडि बढाएर अगाडि सुख र भोग गरेर बढ्नुहुने ग्रहको अवस्था र परिस्थितिहरू रहने भएको कारणले गर्दा आदरणीय दर्शकवृन्द, जो तपाईँ आफू धनु राशिमा पैदा हुनुभएको छ, मूलमा त पर्नुभयो, मूलको शान्तिको विधि म तपाईँलाई अलग्गै मूल नक्षत्रको बारेमा म आउँदा एपिसोडहरूमा व्याख्या गर्नेछु, जुन कि सात मूल, मूल नक्षत्रमा जुन चाहिँ सात मूलले नुहाउने, अर्थात् तपाईँको चाहिँ गाईको टाँगा मुनिबाट हिँडाउने, अर्थात् तपाईँको मितहरू लगाउने, अर्थात् बेच्ने, अर्थात् तपाईँको चाहिँ हजारवटा प्वाल भएको तामाका भाँडाबाट चाहिँ तपाईँको नुहाउने, यी आदि सारा सम्पूर्ण कर्म गर्ने यसरी रहेको छ। त्यो भएको कारणले गर्दा दर्शकवृन्द, यदि तपाईँ धनु राशि अन्तर्गत हुनुहुन्छ भने यी टिप्सहरूलाई फलो गर्नु हो भने पक्कै तपाईँको जीवन राम्रो भएर जानेछ भने म यस्तै श्रृङ्खलाबद्धमा 12 राशिहरूका व्याख्या गर्नेछु। हेर्न, सुन्न र मन गर्न भने नभुल्नुहोला। आजको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरूको जय होस्।